नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ क्लास 8 को विद्यार्थी भाइबहिनीहरूको लागि र तपाईहरुले स्क्रिनमा चाहिँ फुल डिटेल्स हेरिरहनु भएको छ। क्लास 8 लेखेको छ, सब्जेक्ट चाहिँ कम्पलसरी म्याथ, निमा बीएलई सोलुसन 2082। यदि तपाईसँग निमा पब्लिकेसनको बीएलई छ 2082 सालको भने तपाईहरूले म्याथ कम्पलसरी म्याथको सेट 2 को सम्पूर्ण प्रश्नहरूको उत्तर नेपाली र अंग्रेजीमा चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरूले स्क्रिनमा हेर्दै हुनुहुन्छ, क्लास 8 लेखेको छ, subject compulsory math set 2 निमा BLE solution 2082। यहाँ लेखेको छ यस सेट 2 मा सम्पूर्ण प्रश्नहरूका उत्तर नेपाली र अंग्रेजीमा समावेश गरिएको छ। त्यस्तै यहाँ चाहिँ निमा बीएलई यस्तो रहेको छ जुन तपाईहरूले स्क्रिनमा अहिले हेर्दै हुनुहुन्छ। अब हेर्नुहोस्, यहाँ सेट 2 लेखेको छ र यहाँ जम्मा तपाईहरूको एक्जाममा 50 मार्क हुन्छ र टाइम चाहिँ 2 आवर्सको हुन्छन्। र यहाँ भनेको छ सबै प्रश्नहरू अनिवार्य छन्, all the questions are compulsory. र त्यसको चाहिँ 1 मा लेखेको छ, हेर्नुहोस् त, दिएको भेन चित्र अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। Study the given Venn diagram and answer the following questions. र यहाँ चाहिँ भेन डायग्राम देखाएको छ, हेर्नुहोस् त, पी क्यू हो किन, यसमा चाहिँ पीमा 3 9 15 र क्यूमा छ 18 24 र दुईटाको चाहिँ कमन 6 12 र चाहिँ बाहिर भनेको 21 लेखिएको छ। अब यसको एमा चाहिँ भनेको छ, हेर्नुहोस्, समूह पी र क्यूलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेकोलाई इङ्ग्लिसमा के भन्छ, लिस्टिङ मेथड हो किन। अब पी र क्यूलाई सूचीकरण विधि वा लिस्टिङ मेथड वा लेख्दाखेरि के हुन्छ हैन, एको आन्सर भयो पी बराबर 3 6 9 12 15 र क्यू बराबर के हुन्छ 6 12 18 24। यो भयो आन्सर 3 6 9 12 15, 3 6 9 12 15। किनभने यो पी को भनेको छ त यो 6 र 12 त भनेको दुईटाको कमन हो नि त, अनि पीमा 3 9 15 छ र 6 र 12 कसको त, 6 12 पी को पनि हो क्यू को पनि हो, त्यही भएर 6 12 पीमा पनि जान्छ र क्यूमा पनि जान्छ भने यहाँ लेखिएको छ। त्यस्तै चाहिँ यसको बीमा भनेको छ, हेर्नुहोस्, समूह क्यू को अनुपयुक्त उपसमूह लेख्नुहोस्। Write the improper subset of set Q, improper subset लेख्नु भनेको छ, जसको आन्सर हुन्छ 6 12 18 24, 6 12 18 24। अब सीमा भनेको छ पी र क्यू अल्गिएका समूह वा खप्टिएका समूह के हुन् र किन। State whether set P and Q are overlapping or disjoint and why. यहाँ पी र क्यू भनेको अल्गिएका समूह हो कि खप्टिएको समूह हो, हो किन, र यदि हो भने किन हो, हो किन, त्यसको आन्सर लेख्न भनेको छ। अब यसको आन्सर दिएको छ, हेर्नुहोस् त, set P and Q are overlapping set because 6 and 12 are common elements of set P and Q. Overlapping हो किनभने 6 र 12 दुइटै के हो त कमन एलिमेन्ट हो है, यो चाहिँ ओभरल्यापिङ हो, अल्गिएका हो, अल्गिएको हो किनभने यहाँ 6 र 12 के हो त कमन एलिमेन्ट्स हो, यसलाई भन्छ ओभरल्यापिङ भनिन्छ। सरी, ओभरल्यापिङ भनेको खप्टिएको हो, मैले चाहिँ अल्गिएका भन्दा अल्गिने भनेको डिसजोइन्ट हो क्या, ओभरल्यापिङ हो, ओभरल्यापिङ्स। पी र क्यू अल्गिएका समूह वा खप्टिएका समूह के हुन् भने यहाँ भनेको छ पी र क्यू चाहिँ ओभरल्यापिङ हो किनभने यहाँ दुईवटा एलिमेन्ट चाहिँ के छ त कमन रहेको छ, खप्टिएको समूह भयो। त्यस्तै अब टूमा भनेको छ प्रणिकाले एउटा रेडमी मोबाइल रु 27,900 मा किनेछिन्। उनले 10% छुटमा उक्त मोबाइल किनेकी रहेछिन्। Pranika bought a Redmi mobile for Rs 27,900. She had bought it at 10% discount. यहाँ भनेको छ प्रणिकाले एउटा रेडमी मोबाइल चाहिँ 27,900 मा किनेको रहेछ अनि 10% चाहिँ छुटमा चाहिँ किनेको रहेछ।
अब यहाँ भनेको छन् हैन, एमा भनेको छ अब छुट प्रतिशत र अङ्कित मूल्य दिएको अवस्थामा छुट रकम पत्ता लगाउनुहोस् र लगाउने सूत्र लेख्नुहोस्। Write on the formula to find discount amount when discount percent and market price are given. अब यसको आन्सर दिएको छ छुट रकम पत्ता लगाउने सूत्र के हो भन्दाखेरि डिस्काउन्ट एमाउन्ट बराबर D percent of MP, where D भनेको डिस्काउन्ट हो, एमपी भनेको मार्केट प्राइस। अब डिस्काउन्ट प्राइस डिस्काउन्ट एमाउन्ट निकाल्नुको लागि जति पर्सेन्ट दिएको छ नि एमपीको त्यति पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट एमपीको भनेको मार्केट प्राइसको डिस्काउन्ट पर्सेन्ट, त्यो फर्मुला भयो। अब त्यस्तै चाहिँ बीमा भनेको छ उक्त मोबाइलको अङ्कित मूल्य पत्ता लगाउनुहोस्, find the market price of the mobile. अब मार्केट प्राइस निकाल्नु लागि हेर्नुहोस् त अब के के दिएको छ हिसाबमा त्यो पहिला चाहिँ डाटा हामीलाई सार्नुपर्ने हुन्छ। सेलिङ प्राइस हो किन 27,900 चाहिँ बेचिएको छ किन, जसलाई विक्रय मूल्य भनिन्छ। डिस्काउन्ट पर्सेन्ट चाहिँ दिएको छ 10%। मार्केट प्राइस भनेको एमपी बराबर what, market price चाहिँ निकाल्नु पर्ने हुन्छ। अब डिस्काउन्ट एमाउन्ट पहिला निकाल्नु पर्यो होइन। डिस्काउन्ट एमाउन्ट बराबर कति हुन्छ भन्दाखेरि एमपी भनेको 10%, एमपीको 10%। अब एमपी इन्टु 10% भनेको 10 बाई 100 भयो भन्दाखेरि 0.10 भयो। अब मार्केट प्राइस भनेको selling price plus discount amount हुन्छ होइन। अब सेलिङ प्राइस चाहिँ 27,900 दिएको छ, डिस्काउन्ट एमाउन्ट भनेको एमपीको एमपी इन्टु 0.10 यताबाट, यो डिस्काउन्ट एमाउन्ट हो। अब यसरी यहाँ क्यालकुलेसन गरेको छ एमपी अनि यताको यो इक्वल टुको चाहिँ लेफ्ट साइड गयो भने माइनसमा भयो, उता 27,900 भनेको यो साइड। अब यसरी क्यालकुलेसन हामी गर्दै गयो भने 31,000 आउँछ। मार्केट प्राइस कति हो भन्दाखेरि 31,000 आन्सर हुन्छ। अब त्यसै सीमा चाहिँ भनेको छ 13% भ्याटसहित उक्त मोबाइलको मूल्य कति हुन्छ, what will be the cost of the mobile with 13% VAT. अब 13% भ्याट जोडियो भने अब यो मोबाइलको चाहिँ मूल्य कतिमा जान्छ भन्दाखेरि अब VAT is calculated on the selling price after discount होइन। भ्याट एमाउन्ट चाहिँ SP into VAT percent by 100 हुन्छ। भ्याट एमाउन्ट होइन, एसपी चाहिँ 27,900 चाहिँ दिएको छ, भ्याट पर्सेन्ट चाहिँ 13 अनि भनेको डिभाइड 100 अनि कति आयो त 3,627। यो फर्मुला चाहिँ लर्न गर्नु होला है। भ्याट सहित अब जुनमा सेल गर्दैछ त्यसमा भ्याट पनि जोड्यो भने कसरी निकाल्नु भन्दाखेरि selling price into VAT percent divide 100 हुन्छ। अब भ्याट पर्सेन्ट दिएको छ 13% भ्याट जोड्यो भने यसरी 3,627 हुन्छ। ओके न। अब यसमा हेर्नुहोस् त SP final price including VAT, VAT सहित सेलिङ प्राइस यो भनेको 3,627 भनेको यो भनेको भ्याट निस्क्यो। अब सेलिङ प्राइस भनेको 27,900, त्यसमा चाहिँ भ्याट एमाउन्ट जोड्ने 3,627 जोडेपछि 31,527 हुन्छ भ्याट सहित। यसै चाहिँ निकाल्न सकिन्छ। अब थ्रीमा भनेको छ कुनै धनराशिको वार्षिक 7.5% साधारण ब्याज दरले 40 महिनाको मिश्रधन रु 25,000 हुन्छ। A sum of money amounts to Rs 25,000 at the rate of 7.5% simple interest is in 40 month हैन। अब एमा भनेको छ मूलधन पीलाई एटिआर को रूपमा प्रस्तुत गर्नुहोस्, Principal P in the term ATR। अब यहाँ प्रिन्सिपल छ किन, जसलाई नेपालीमा सावा भनिन्छ, त्यसको फर्मुला के भयो त भन्दाखेरि A into 100 by 100 plus TR हो किन। टी भनेको टाइम, आर भनेको के हो त रेट हो, ए भनेको एमाउन्ट। यसरी चाहिँ एले एको आन्सर भयो। अब बीमा भनेको छ उक्त धनराशि कति रहेछ पत्ता लगाउनुहोस्, find the sum of money भनेको छ। यता हेर्नुहोस् त आन्सर के के दिएको छ हैन, डाटा यहाँ सारिएको छ। ब्याज दर दिएको छ जसलाई रेट अफ इन्ट्रेस्ट भनिन्छ 7.5%, समय टाइम होइन 40 महिना। अब महिनालाई चाहिँ वार्षिकमा चाहिँ लग्नु पर्यो। अब 12 महिनामा एक साल हुन्छ हैन। अब वर्षमा लग्यो भने 12ले डिभाइड गर्नु पर्यो, 40 बाई 12 भनेको कति 10 बाई 3 वर्ष हो किन। अब मिश्रधन चाहिँ एमाउन्ट चाहिँ दिएको छ 25,000 भयो। अब मूलधन प्रिन्सिपल भनेको वाट. मिश्रधन के हो त थाहा छ नि, मिश्रधन भनेको प्रिन्सिपल र इन्ट्रेस्ट दुईटैलाई जोडेर है, जोडिएको रकम के हो त मिश्रधन हुन्छ, एमाउन्ट हुन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट, साबा र ब्याज। अब यसमा यति चिज दिएको छ भने अब मूलधन कसरी निकाल्ने, फर्मुला के हो त हैन, प्रिन्सिपलको A into 100 by 100 plus TR। अब यसमा पी पनि दिएको छ हैन, ए पनि दिएको छ, सरी पी निकाल्नु पर्ने हुन्छ हैन, ए दिएको छ, 100 चाहिँ यहाँ छँदैछ, 100 यहाँ छँदैछ, टाइम पनि दिएकै छ किन जुनले निकाल्यो 10/3, आर पनि चाहिँ 7.5 थाहा छँदैछ भने अब सबैको भ्यालु चाहिँ यहाँ पुट गरेको छ र क्यालकुलेट गरेपछि 20,000 चाहिँ हुन्छ आन्सर। धनराशि भनेको सम अफ मनी कति भयो त? 20,000, 20,000 आन्सर हुन्छ। अब त्यस्तै नेक्स्ट क्वेसन रहेको छ सीमा, मूलधन र मिश्रधनको अनुपात पत्ता लगाउनुहोस्। Find the ratio of principal and amount. अब किन प्रिन्सिपल जति यसले निकाल्यो नि त्यसको, जस्तै यसले प्रिन्सिपल निकाल्यो नि 20,000 र एमाउन्ट चाहिँ 25,000 दिएको छ। अब त्यसको चाहिँ रेसियो निकाल्नु भनेको छ होइन, अनुपात ratio principal is to amount. अब सुरुमा चाहिँ के दिएको छ? मूलधन। यहाँ मूलधन भयो 20,000 दिएको छ। रेसियो भनेको एक अर्कामा चाहिँ डिभाइडको फर्ममा राख्ने के, रेसियोको फर्ममा चाहिँ लेख्नुपर्ने हुन्छ। अब प्रिन्सिपल र एमाउन्टकोमा चाहिँ भन्दाखेरि प्रिन्सिपल चाहिँ माथि भयो 20,000, एमाउन्ट चाहिँ 25,000 तल। अब काटेपछि कति आयो त? 4.5, 4/5 आयो, 4:5 रेसियो भयो। अब फोरमा भनेको छ एउटा हवाई जहाज 88 होइन कति हो, 1 10 100 हजार 10 हजार लाख, 8,80,000 मिटर प्रति घन्टाको गतिमा उड्दछ। एउटा हवाई जहाज चाहिँ 8,80,000 मिटर चाहिँ एक घन्टामा उडिराखेको छ भन्दाखेरि यहाँ भनेको छ एमा हवाई जहाजको गतिलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। Write down the speed of an aeroplane in scientific notation. यो जुन दिएको छ नि 8,80,000, त्यसलाई साइन्टिफिक नोटेसनमा चाहिँ लेख्न भनेको छ, जुन तपाईँहरूले साइन्समा पनि पढ्नुभएको होला। अब हेर्नुहोस् त, हवाई जहाजको गति 8,80,000 मिटर प्रति घन्टालाई वैज्ञानिक सङ्केतमा लेख्दा speed of an aeroplane in scientific notation 8.80 into 10को power 5। अब यो कसरी भन्दाखेरि यो 8 छ नि, 8को पछि पोइन्ट दिने, त्यसपछि जम्मा सङ्ख्या कति भयो त? 1 2 3 4 5 भनेको 10को पावर 5। यसरी चाहिँ लेख्न सकिन्छ। अब बीमा भनेको छ 99लाई पञ्च आधार सङ्ख्या पद्धति अनुसार लेख्नुहोस्। Write 99 in quinary number system. यसको आन्सर हेर्नुहोस् त, 99लाई पञ्च आधारमा रूपान्तरण गर्दा 5ले भाग गर्नुपर्छ र शेषलाई उल्टो क्रममा लेख्नुपर्छ। यदि तपाईँहरू नेपाली मिडियमबाट पढ्नुभएको छ भने नेपालीमा लेख्नु होला, इङ्ग्लिस मिडियमको विद्यार्थी भाइ बहिनीहरूले यो इङ्ग्लिसमा लेख्नु होला। To convert 99 in quinary system, divide it by 5 and write from bottom to tops. अब यहाँ के भनेको छ, पञ्च आधारमा कन्भर्ट गर्नुको लागि होइन, यसको नाम हो पञ्च भनेको 5 होइन, क्वाइनरी सिस्टममा कन्भर्ट गर्नुको लागि जुन नम्बर दिएको छ त्यसमा 5ले डिभाइड गर्दै जाने र एक्ज्याक्ट चाहिँ डिभाइड लाग्यो भने एक्ज्याक्टली कट्यो भने रिमाइन्डर 0 हुन्छ। यदि कटेन भने अब यो पुग्न कति बाँकी छ भन्दाखेरि त्यो के हो त रिमाइन्डर। जस्तै 5ले 99मा डिभाइड गर्यो भने एक्ज्याक्ट त गर्दै गर्दै भनेको अन्तिम भनेको 99 आयो होइन। अब 19 आएपछि कति 99 पुग्न कति बाँकी त भनेको रिमाइन्डर 4 बाँकी रह्यो। फेरि 5ले चाहिँ 19मा डिभाइड गरेपछि यहाँ 3 आयो, रिमाइन्डर कति आयो त 19 पुग्न लागि चाहिँ 4 हो किन, किनभने 5 15 अनि 16 17 18 19, 19 पुग्नु भनेको 4 बाँकी रह्यो भने यहाँ रिमाइन्डर 4। अब फेरि 3 हो किन, लास्टमा के त 3, अब केही पनि बाँकी रह्यो त रहेन नि हो किन। यता चाहिँ घेरेर यता बनाएको छ हेर्नु त एकपटक राम्रोसँग। यहाँ 19ले चाहिँ डिभाइड गरेको होइन, 5ले डिभाइड गरेपछि 19 आयो, रिमाइन्डर 4 भयो। फेरि 19मा डिभाइड गर्यो 5ले अनि 4 आयो रिमाइन्डर, पनि लास्टमा 3 आयो होइन। अब 5ले 3मा डिभाइड गरेपछि 3मा जान्छ जाँदैन नि, भनेको 0, 5 0 जा 0, अनि रिमाइन्डर कति त 3 आयो। अब यहाँ तलबाट चाहिँ माथि सार्दै जानुपर्छ, 3 4 4 अनि 3 4 4, अनि यो के हो त क्वाइनरी सिस्टम हो। क्वाइनरी सिस्टम भन्यो भने 5ले डिभाइड गर्ने, बाइनरी सिस्टम लेख्न भन्यो भने 2ले चाहिँ डिभाइड गर्ने, र जति चाहिँ रिमाइन्डर आउँछ लास्टमा त्यो तलबाट माथि हुँदै चाहिँ सार्नुपर्ने हुन्छ है। अब चाहिँ सीमा रहेको छ 1.25लाई भिन्नमा रूपान्तरण गर्नुहोस्। Convert 1.25 in fraction. फ्र्याक्सनमा कन्भर्ट गर्न भनेको छ। फ्र्याक्सनमा कन्भर्ट गर्नको लागि हेर्नु त यहाँ 1.25 हो किन लाई भिन्नमा रूपान्तरण गर्नुहोस् भनेको छ। Convert 1.25 in fractions. यहाँ चाहिँ यो जुन 125 को माथि चाहिँ ड्यास हैन एउटा लाइन तानेको छ, हो किन 1.25 को माथि छ लाइन तानेको कम्प्लिमेन्ट। अब यहाँ चाहिँ छुटेको छ हैन, यहाँ यसरी बनाएको छ हेर्नुहोस् त एकपटक। यहाँ 4C पहिला सबभन्दा पहिला 1.25 को माथि चाहिँ कम्प्लिमेन्ट छ, लाइन तानेको छ है। अब यसलाई कन्भर्ट गर्नको लागि एउटा हामीलाई के मान्नुपर्छ भन्दाखेरि x बराबर 1.25 मान्नुपर्छ लेट। अब x बराबर कति हुन्छ त 1.225 को लाइन तानेको छ, किन यो भनेको त रिकरिङ हो, किन रिपिट भइरहन्छ 25 25 25 हो किन यसरी 2 25 को माथि लाइन तानेको छ नि त 25 25 ETC भनेको जो रिपिट भइरहन्छ। अब के गर्ने, यो दुईटा जुन x बराबर आयो नि हामी जुन मान्यो त्यसमा सहीले मल्टिप्लाई गर्ने दुईटैमा, multiplying x by 100 in both side. अब मल्टिप्लाई गरेपछि 100 x भयो, यसमा 100 ले मल्टिप्लाई गर्यो भने 125.2525 यसरी आइरहन्छ। यसलाई इक्वेसन 1 मान्ने। अब के गर्ने, subtract x from equation 1। अब x के गर्ने, यो इक्वेसनबाट के गर्ने, घटाउने, x घटाउने। अब 100 एक्सबाट x घटाउने, यसबाट पनि x घटाउने, जहाँ यसरी। अब x बराबर 1.25 छ नि, यहाँ x minus x गरेपछि यसको ठाउँमा के हो त 1.25 आयो, हो किन। अब 99x घटाएपछि यता 1.25 घटायो भने 124। अब x बराबर कति हुन्छ त 124 बाई 99। अब न यसरी भनेको फ्र्याक्सनमा कन्भर्ट गर्न सकिन्छ। सबभन्दा पहिला लेट x बराबर मान्ने, हो किन। अब यो जुन x बराबर आयो नि यति, यसमा के गर्ने, 100 ले दुईटै साइड मल्टिप्लाई गर्ने, त्यसपछि x गर्ने दुईटै साइड घटाउने। यहाँ x छ भने x रह्यो, यता भनेको x को ठाउँमा यो जुन भ्यालु छ नि त्यो हामी यहाँ राख्यो, अनि यसरी क्यालकुलेट गरेपछि लास्टमा 124 बाई 99 आउँछ। अब डीमा भनेको छ यदि हैन यो यस्तो चाहिँ चिन्ह हेर्नुहोस्, यदि यो चिन्हले एक र यस्तो खाली हो किन चिन्हले जिरोलाई जनाउँछ भने 53लाई दुई आधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन कुन वृत्तलाई रङ्गाउनु पर्छ, रङ्गाएर देखाउनुहोस् भनेको छ, हो किन। अब यसमा हेर्नुहोस्, यहाँ दिएको छ है 53लाई दुई आधार सङ्ख्या पद्धतिमा जनाउन दिएका कुन वृत्तलाई रङ्गाउनु पर्छ, दुई आधार भनेको छ, भनेको इङ्ग्लिसमा बाइनरी नम्बर सिस्टम। अब के गर्ने, बाइनरी नम्बर सिस्टममा जस्तै योभन्दा पहिला क्वाइनरी नम्बर सिस्टम थियो, 5ले डिभाइड गर्यो र बाइनरी नम्बर सिस्टममा के गर्ने, दिएको नम्बरमा 2ले चाहिँ डिभाइड गर्दै जाने र एक्ज्याक्ट कट्यो भने रिमाइन्डर 0, कटेन भने जति बाँकी छ त्यो भनेको रिमाइन्डर हुन्छ। अब 53 दिएको छ, अब 2ले डिभाइड गर्नुपर्छ, सबैमा 2ले डिभाइड गर्नुपर्छ किनभने यहाँ बाइनरी भनेको छ, हो किन। अब 2ले डिभाइड गर्दै गयो भने हेर्नुहोस् त 2 2 जा 4, 1 बाँकी रह्यो, 13 भयो हैन, अनि 2 6 जा 12, अनि यो पूर्णलाई कति त 1 रिमाइन्डर। त्यस्तै यहाँ 2ले डिभाइड गरेपछि 13 आयो, 13 2 जा चाहिँ 26, यसमा रिमाइन्डर 0 भयो किनभने पुरै कट्यो एक्ज्याक्टली। अब फेरि 13मा चाहिँ डिभाइड गरेको छ, 2 6 जा 12, अनि 13 पुनः 1 बाँकी, 1 रिमाइन्डर भयो। फेरि यहाँ पुरै कट्यो भने 0 रिमाइन्डर भयो, फेरि 2 चाहिँ 1 आयो, 1मा चाहिँ राख्छ, राख्दैन भने 0, 2 0 जा 0 हुन्छ भन्दाखेरि 1 पुनः कति त 1 बाँकी। अब यसलाई के गर्ने, तलबाट पुरै सार्नुपर्छ माथिसम्म, अनि 1 1 0 1 0 1 सारेपछि यो 2 भयो। अब यहाँ भनेको छ एकर्डिङ टु the question, जहाँ यस्तो चिन्ह छ भने त्यहाँ 1 लेख्ने, हो किन। यो भनेको 1 बराबर यस्तो सिम्बल हुन्छ, अनि 0 बराबर भनेको पुरै खाली सर्कल हुन्छ भने अब यो 1 को ठाउँमा के लेख्ने, जहाँ जहाँ 1 छ त्यहाँ यस्तो सर्कल कोर्ने, यस्तो, त्यहाँ दुईवटा 1 छ भने दुईवटा आयो, हो किन, स्याडो गरेको। 0को चाहिँ पुरै खाली, हो किन, फेरि 1 आयो भने फेरि यस्तो, हो किन, स्याडो गरेको, फेरि यस्तो 0को ठाउँमा खाली सर्कल, अनि 1को ठाउँमा भनेको यस्तो फेरि आयो। यसरी नै बनाउनु पर्ने हुन्छ। क्वेसन नम्बर 5 मा भनेको छ राजाको एउटा आयताकार जमिन छ र उक्त आयताकारको लम्बाइ 8 मिटर लम्बाइ र 6 मिटर चौडाइ रहेका छन्। उनले एउटा कुनामा वृत्ताकार माछा पोखरी बनाउने निर्णय गरे। उक्त पोखरीको व्यास 5.6 मिटर, 5.6 मिटर हुनेछ। हो कि? अब यसमा त्यो चिज दिइसकेपछि अब एमा भनेको छ, जमिनमा माछा पोखरीले ढाक्ने क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस्। Write the formula to find the area of land covered by the fish pond. यसमा 5 एमा आन्सर भयो। यहाँ भनेको छ, क्वेसनमा भनेको छ क्षेत्रफल पत्ता लगाउने किन जमिनमा माछा पोखरीले ढाक्ने क्षेत्रफल, formula to find the area of land covered by the fish pond. यसको एरियाको चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि पाई आर स्क्वायर हुन्छ, जहाँ आर भनेको के हो त? रेडियस हो। यसमा फर्मुला लेख्न भनेको छ, फर्मुला भनेको पाई आर स्क्वायर हो किन। र बीमा भनेको छ माछा पोखरीको लागि आवश्यक पर्ने जमिनको क्षेत्रफल गणना गर्नुहोस्। Calculate the land area needed for the fish pond. यसमा एमा चाहिँ फर्मुला लेख्न भनेको छ। अब चाहिँ एरिया निकाल्न भनेको छ। अब हेर्नुहोस्, यसमा के के दिएको छ। व्यास डायमिटर चाहिँ दिएको छ 5.6 मिटर र यहाँ फर्मुला चाहिँ पाई आर स्क्वायर हुन्छ। फर्मुला हुँदाखेरि हामीलाई त आर चाहियो। अब यहाँ डायमिटर दिएको छ भन्दाखेरि डायमिटरलाई रेडियसमा कन्भर्ट गर्नुको लागि टूले डिभाइड गर्ने। अब टूले डिभाइड गरेपछि कति आयो त? 2.8, 2.8 हो किन मिटर आयो, जुन भनेको रेडियस भयो। अब वृत्ताकार पोखरीको क्षेत्रफल हो किन, एरिया अफ सर्कुलर पाउन्डको फर्मुला के हुन्छ? पाई आर स्क्वायर। पाईको भ्यालु भनेको थाहा छँदैछ, 22/7 हुन्छ। आर भनेको अहिले हामी निकाल्यौँ 2.8, अनि यसको स्क्वायर, यहाँ स्क्वायर छ फर्मुलामा, यहाँ स्क्वायर भयो। यसरी यहाँ डबल 2.8 इन्टु 2.8 भयो। यसरी चाहिँ क्यालकुलेट गरिसकेपछि लास्टमा 24.64 square meter answer हुन्छ। त्यसैको सीमा भनेको छ माछा पोखरी बाहेक आयताकार जमिनको बाँकी क्षेत्रफल निर्धारण गर्नुहोस्। Determine the remaining area of the rectangular garden including the fish pond. अब यसको आन्सर दिएको छ, हेर्नुहोस्, लम्बाइ लेन्थ 8 मिटर दिएको छ, चौडाइ चाहिँ ब्रेथ 6 मिटर दिएको छ। आयताकार जमिनको कुल क्षेत्रफल चाहिँ आयताकार जमिनको होइन भनेको रेक्ट्याङ्गुलर ल्यान्डको के हुन्छ? लम्बाइ इन्टु चौडाइ, एल इन्टु बी हुन्छ। अब यहाँ भ्यालु दिएको छ, मल्टिप्लाई गरियो, 48 स्क्वायर मिटर आयो। माछा पोखरीको क्षेत्रफल भनेको 24 6 स्क्वायर मिटर। बाँकी जमिनको क्षेत्रफल निकाल्न भनेको छ। अब बाँकी रिमेनिङ एरिया कसरी निकाल्ने हो किन? यहाँ के गर्नुपर्छ भन्दाखेरि जुन रेक्ट्याङ्गुलर ल्यान्डको आयताकार जमिनको क्षेत्रफल दिएको छ त्यसबाट के गर्ने, जुन पोखरीको हो किन वृत्ताकार पोखरीको जुन क्षेत्रफल छ त्यसलाई के गर्ने, घटाइदिने। अब घटाइसकेपछि बाँकी 23.36 स्क्वायर मिटर आउँछ। त्यो के हो त? रिमेनिङ एरियाको हो किन बाँकी जमिनको क्षेत्रफल हो। यसरी चाहिँ हामी निकाल्न सक्छौँ। त्यसपछि डीमा भनेको छ राजले जम्मा वरिपरि तारबाट लगाउने विचार गरिरहेका छन्। यदि उनीसँग 30 मिटर तार छ भने के सम्पूर्ण जग्गाको वरिपरि तारबाट लगाउन पर्याप्त हुन्छन्? कारणसहित आफ्नो उत्तर दिनुहोस्। Raj is considering installing a fence around the land. If has 30 meter of wire, would it sufficient to fence the entire land? Give your answer with reason. यसमा भनेको छ राजले जम्मा वरिपरि तारबाट लगाउने विचार, राजले के विचार गर्यो भन्दाखेरि जुन पोखरी छ त्यसको वरिपरि चाहिँ तारले घेर्ने र उनीसँग चाहिँ 30 मिटर तार रहेको छ। अब यो 30 मिटर तारले वरिपरि चाहिँ लगाउन पर्याप्त हुन्छ कि हुँदैन, अब त्यो कारणसहित लेख्न भनेको छ। यसको आन्सर रहेको छ हो, राजासँग भएको 30 मिटर तार सम्पूर्ण जग्गाको वरिपरि तार लगाउनका लागि पर्याप्त हुन्छ। कारण रहेको छ जग्गाको परिमिति। Yes, it is sufficient by 2 meter. यसमा हामी जब परिमिति निकाल्छौँ भने हो किन मजाले चाहिँ हो किन पुग्छ। हामी परिमिति निकालेर चाहिँ हामी चेक गर्न सक्छौँ भन्दाखेरि यो पर्याप्त हुन्छ। 6 मा भनेको छ घाताङ्कको नियम प्रयोग गरी मान पत्ता लगाउनुहोस्। Using law of indices find the value. अब यहाँ यस्तो दिएको छ 3 को power x plus 2 plus 3x अनि 5 मल्टिप्लाई 3 को पावर एक्स दिएको छ। यस्तो हिसाब दिएको छ। अब यहाँ 3, अब यहाँ सेपरेट गरेको छ एक्स प्लस 2लाई 3x into 3 2, किनभने मल्टिप्लाईमा बेस सेम भयो भने पावर जोडिन्छ भने हामी सेपरेट पनि गर्न सक्छौँ। यहाँ प्लस 3x भयो होइन, तल जस्ताको त्यस्तै। अब यो माथिको हेर्नुहोस् 3x र 3x यहाँ चाहिँ कमन छ, हैन, दुईटा छ भने हामी कमन लिन सक्छौँ। थ्री एक्स कमन लियो भने यो साइड के बाँकी रह्यो त थ्री एक्स स्क्वायर, यता भनेको थ्री एक्स कमन आइसक्यो भनेको 1 बाँकी, तल जस्ताको त्यस्तै। अब माथिको हेर्नुहोस्, हो किन थ्री एक्स अनि यसलाई थ्रीको स्क्वायर भनेको 9 भयो, 9 प्लस 1 भनेको 10, तल भनेको जस्ताको त्यस्तै। अब के के मिलेको छ भन्दाखेरि थ्री एक्स थ्री एक्स मिल्यो, कट्यो, फाइभले डिभाइड गर्यो 10 भनेको फाइभ टू जा टेन, टू आयो, टू आन्सर हुन्छ। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै बीमा भनेको छ सरल गर्नुहोस्, सिम्प्लिफाई भनेको छ र यस्तो हिसाब दिएको छ 1 by x minus 2 minus 1 by x plus 2। यस्तोमा के गर्नुपर्छ भन्दाखेरि x minus 2 x plus 2 छ भन्दाखेरि यहाँ कमन लिने हो, एक्स माइनस 2 र एक्स प्लस 2 दुईवटा कमन लियो भने यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ, यहाँ कमन आयो मल्टिप्लाईमा। अब माथि 1 छ हैन, 1 छ र तल एक्स माइनस 2। अब एक्स माइनस 2 ले यसमा डिभाइड गर्यो भने x minus 2 x minus 2 cancel हुन्छ र एक्स प्लस 2 बाँकी रहन्छ, जुन एक्स प्लस 2 माथि भयो। अब यो माइनसको माइनस आयो, माथि 1 इन्टु अब एक्स प्लस 2 ले डिभाइड गर्यो भने एक्स प्लस 2 एक्स cancel हुन्छ भने बाँकीको त एक्स माइनस 2, यहाँ एक्स माइनस 2 आयो। र यहाँ चाहिँ हेर्नुपर्छ, यहाँ माइनस छ त्यहाँ हेर्नु पर्यो। अब हेर्नुहोस् एक्स प्लस 2 भयो अनि माइनसले मल्टिप्लाई हुन्छ माइनस एक्स अनि माइनस माइनस प्लस 2 अनि प्लस 2 भयो, तल जस्ताको त्यस्तै छ। अब यहाँ plus x minus x cancel भयो, 2 2 चाहिँ यहाँ 4 भयो, त्यसपछि माथि 4 भयो र तल पनि जस्ताको त्यस्तै छ। अब यहाँ के गर्नुपर्छ भन्दाखेरि 4 को 4 भयो, यहाँ हेर्नुहोस् त a minus b into a plus b, तपाईँहरूले फर्मुला चाहिँ पढेको हुनुपर्छ, a minus b into a plus b भनेको के को फर्मुला हो त ए स्क्वायर माइनस बी स्क्वायरको। त्यस्तै एक्सलाई ए मानुस्, यसलाई बी मानुस् त a minus b a plus b मिल्यो कि मिलेन। त्यस्तै यहाँ x minus 2 x plus 2 छ भने x square minus 2 square हुन्छ। अब 4 बाई एक्स स्क्वायरको एक्स स्क्वायर भयो माइनस 2 स्क्वायरको भनेको 4 भयो, लास्टमा यसको आन्सर कति हुन्छ 4 by x square minus 4 हुन्छ। त्यस्तै सेभेनमा भनेको छ दुईवटा समीकरणहरू दिएको छ, एक्स प्लस वाई बराबर 5 र एक्स माइनस वाई बराबर 1 दिएका छन्। टु इक्वेसन्स दिएको छ, एक्स प्लस वाई बराबर 5 र एक्स माइनस वाई बराबर 1 दिएको छ। अब यहाँ के भनेको छ, यो दिएका समीकरणहरूको पद्धतिलाई के भनिन्छ, what are the system of equation called. अब यस्तो जुन इक्वेसन दिएको छ त्यो इक्वेसनलाई चाहिँ के भनिन्छ, किन त्यो सिस्टमलाई के भन्छ, इक्वेसनको सिस्टमलाई दिएका समीकरणहरूको पद्धतिलाई युगपत समीकरण भनिन्छ है, युगपत समीकरण भनिन्छ र अङ्ग्रेजीमा चाहिँ सिमल्टेनियस इक्वेसन भनिन्छ। The given system of equation are called simultaneous equation. यस्तो इक्वेसनलाई के भनिन्छ, सिमल्टेनियस इक्वेसन भनिन्छ। अब यसैको बीमा भनेको छ माथिका समीकरणहरू लेखाचित्र विधिद्वारा हल गर्नुहोस्, solve the above equation by graphical method. अब यो दुईवटा इक्वेसन दिएको छ, अब यसलाई ग्राफिकल मेथडबाट चाहिँ सोल्भ गर्न भनेको छ। अब यसलाई सोल्भ गर्नको लागि तपाईँलाई म हेराउन गइरहेको छु कसरी सोल्भ गर्ने। यो सेभेनको बी थियो होइन, यता हेर्नुहोस् दुईवटा समीकरणहरू दिएको छ, टु इक्वेसन, एउटा एक्स प्लस वाई बराबर 5, अर्को चाहिँ एक्स माइनस वाई बराबर 1। त फोर फर्स्ट इक्वेसन पहिलो समीकरणको लागि हेर्नुहोस् एक्स प्लस वाई बराबर 5 दिएको छ भने हामी वाई निकाल्छौँ, त वाई बराबर कति भइहाल्छ, 5 माइनस एक्स हुन्छ, एक्सलाई अर्को साइड गयो भने माइनस एक्स हुन्छ, अनि देयरफोर वाई बराबर 5 माइनस एक्स। अनि फोर सेकेन्ड इक्वेसन हेर्नुहोस् त एक्स माइनस वाई बराबर 1 छ भने वाई बराबर कति हुन्छ, एक्स माइनस 1 हुन्छ, ओके नि। यो एक्स माइनस वाई बराबर 1 अनि वाई निकाल्नुहोस् त माइनस वाई छ, यो साइड गयो भने प्लस वाई, यता भनेको एक्स, अनि 1 प्लस 1 भनेको गयो भने माइनस 1, यसलाई पल्टाइदिने वाई बराबर एक्स माइनस 1 हुन्छ। अनि यसमा पनि वाई निकालेछौँ, यसमा पनि वाई निकालेछौँ। अब यहाँ के गर्नुपर्छ, वाईबाट आयो भने 5 माइनस एक्स भने हामी एक्सको भ्यालु के राखेको छौँ 0 2 4, यहाँ एक्स बराबर जे पनि राख्दा हुन्छ, ओके न। र अर्को जुन इक्वेसन छ त्यसमा चाहिँ भ्यालु कति फरक गर्दा राम्रो हुन्छ। एक्स बराबर कति लिएको छ भने 0 2 4 होइन। अब यहाँ वाई बराबर 5 माइनस एक्स भयो, यहाँ यो भनेको वाई बराबर 5 माइनस, हामी वाईको भ्यालु निकाल्छौँ भने एक्सको ठाउँमा 0 भयो भने वाई बराबर कति हुन्छ त 5 माइनस एक्स छ नि, यहाँ 5 माइनस 0 भनेको 5, भनेको एक्स वाई भनेको एक्स 0 लिएछु, वाई भनेको 5 0 5। त्यस्तै 2 हेर्नुहोस्, 2 लियो भने 5 माइनस एक्स गर्नुहोस् त, 5बाट 2 गऱ्यो भने 3 भनेको 2 3 आयो। 4 लियो भने 5 माइनस 4 भनेको 1, 5 4 1 भयो, 4 भनेको यो एक्स र यो 1 भनेको यसले निकालेको यो 1 आयो। त्यस्तै यहाँ सेम गरेको एक्स बराबर 1 3 5 लियो हामी, 1 3 5 लिएपछि यहाँ हेर्नुहोस् त, y बराबर x माइनस 1 भयो, ओके न? एक्सको ठाउँमा 1 माइनस 1 0, एक्स भनेको 1 र वाई कति निस्क्यो त? 0 भनेको 1 0 भ्यालु भयो। त्यस्तै 3 लिएपछि 5 लिएपछि भनेको यस्तो निस्किन्छ, होइन? अब जुन एक्स वाई निस्कियो, यसको पनि एक्स वाई निस्कियो दुइटैको। अब यसलाई के गर्ने त? ग्राफमा देखाउने हो। दुईवटा समीकरणको विभिन्न बिन्दुहरू ग्राफमा राख्दा different points are shown in graph then हेर्नुहोस्, यस्तो ग्राफ भयो, हो किन? अब ग्राफ हेर्नुहोस्, यो y y axis, x x axis भयो। यसमा 0 5 थियो, 0 5 पहिला यसको लागि 0 5, एक्स भनेको 0, वाई भनेको 5, यो 0 भयो, हो किन? अनि 5 भनेको के त? प्लस हो भने वाईतिर जान्छ, प्लस भने माथि 5 यता आयो 0 5, हो किन? त्यस्तै अब 2 3 देखाउने, यो भनेको 1, यो भनेको 2, यो 2 भयो, अनि माथि भनेको 3, 3 गएपछि यता आउँछ। त्यस्तै 4 देखाउनु पर्यो, यो भयो 4, माथि भनेको 1, हैन? अब यो जुन वाई यो जुन इक्वेसनको लागि जुन तिनवटा पोइन्ट हामी यहाँ लिएको थियो, अब यसलाई के गर्ने? लाइन तानिदिने। लाइन तानिसकेपछि एउटा सिधा रेखा, सिधा लाइन, स्ट्रेट लाइन चाहिँ हुन्छ। त्यसपछि यसको लागि 1 0 3 2 5 4 चाहिँ यसमा देखाउने, देखाएपछि के हुन्छ त? त्यो पनि स्ट्रेट जान्छ। अब कुन ठाउँमा कट्यो त? यो पोइन्टमा कट्छ। यो पोइन्ट काउन्ट कसरी गर्नु भन्दाखेरि हेर्नु त, यो 3मा छ, यो एक्स भनेको 3, एक्स भनेको 3, वाई भनेको त यो माथिको वाई हो नि त, 1 2, यो 2 भनेको के हो त? वाई, 3 2 भनेको यसरी 3 2 ग्राफिकल मेथडबाट एक्स र वाईको मान भ्यालु निकाल्न सकिन्छ। त्यस्तै 8को एमा भनेको छ म एचसिएफ पत्ता लगाउनुहोस्। Find the HCF of 3a square 2, a square हो 2 माइनस 27, अर्को रहेको छ a square 2 minus 5a plus 6। अब यसलाई एचसिएफ चाहिँ पत्ता लगाउनको लागि हेर्नुहोस् के गर्नुपर्छ भन्दाखेरि first term 3a square minus 27 दिएको छ, यहाँ 3 कमन लिइसकेपछि ए स्क्वायर माइनस 9 भयो। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्ने, 3 को 3 भयो, ए स्क्वायर माइनस 3 को स्क्वायर 9 हुन्छ। अब 3 a minus 3 a plus यो कसरी भयो भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पढ्नु भएको होला, त्यही अनुसार छ। सेकेन्ड अल्जेब्रिक टर्म चाहिँ यहाँ दिएको छ। Second term a square minus 5a plus 6, a square minus 3a minus 2a plus 6 हुन्छ, किनभने यसलाई 3 2 जा 6 होइन, अनि 6 भयो, अनि 3a र माइनस 2a भनेको कति? माइनस 5 भयो, ओके न? यो दुइटालाई मल्टिप्लाई गरेपछि यो त्यहाँ पुग्नु पर्यो, यसलाई जोड घटाउ जे गरे पनि चाहिँ बिचको पुग्नु पर्यो। यति गरिसकेपछि चाहिँ अब यो दुइटामा कुन कुन कमन आउँछ त? ए कमन आयो भन्दाखेरि ए माइनस 3 बाँकी, यसमा माइनस 2 कमन लियो भने ए माइनस 3 हुन्छ। अब a minus 3 a minus 3, यो एउटा ए माइनस 3 लिने र ए माइनस 2 भनेको यो भयो। अब हाइएस्ट कमन फ्याक्टर एचसिएफ चाहिँ निकाल्न भनेको छ, ओके न? एचसिएफ भनेको म छ, एचसिएफ भनेको हाइएस्ट कमन फ्याक्टर के, हाइएस्ट कमन भनेको कमन मात्र चाहिँ लिनु। एलसिएम भन्यो भने कमन र बाँकी चाहिँ जति बाँकी छ त्यो सबै लिने हो, तर एचसिएफ भन्यो भने मिलेको मात्र चाहियो, मिलेको मात्र। अब यो दुइटामा चाहिँ के मिलेको छ? A minus 3 a minus 3 मिलेको छ भन्दाखेरि ए माइनस 3 भयो। यदि एलसिएम निकाल्न भन्थ्यो भने ए प्लस 3 पनि बाँकी भइहाल्थ्यो, बाँकीमा ए प्लस 3 र ए माइनस 2 पनि हुन्थ्यो, तर यहाँ एचसिएफ भनेको हुनाले कमन मात्र यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। त्यस्तै बीमा भनेको छ कि ए को मान कति भएमा a square 2 a square minus a minus 2 को मान शून्य हुन्छ। ए को मान कति भएमा a square minus a minus 2 a square minus a minus 2 को मान शून्य हुन्छ, ओके। ए को मान कति भयो भने यस एन्सर हेर्नुहोस्, यसरी बनाउन सकिन्छ यसलाई। A square minus a minus 2 भनेको छ। अब यो बराबर हामी चाहिँ यहाँ 0 मान्छौँ। अब 0 चाहिँ मानिसकेपछि हेर्नुहोस् त, यसलाई फेरि फ्याक्टर गर्ने हो, ओके न। मल्टिप्लाई गरेर चाहिँ 2 पुग्नु पर्यो, जोड घटाउ गरेर चाहिँ ए आउनु पर्यो, भनेको एउटा ए। यता 1 ए र माइनस 2 ए लियो भने यहाँ 2 1 जा 2, ओके न। अनि एउटा 1 ए र माइनस 2 ए भनेको घटाएपछि कति माइनस ए हुन्छ। अब यसमा दुईटामा कमन लिनुपर्छ, यो दुईटामा कमन लिनुपर्छ। यो दुईटामा कमन लिएपछि ए आउँछ कमन, ए प्लस 1 बाँकी भयो, यसमा माइनस 2 कमन आउँछ अनि ए प्लस 1 भयो बराबर 0। अब a minus 2 a plus 1 भयो बराबर 0, ए माइनस 2 बराबर 0 गर्छु भने ए बराबर कति आउँछ 2 आउँछ, ए प्लस 1 बराबर 0 गऱ्यो भने ए बराबर माइनस 1 आउँछ। अब यहाँ लेखेको छ भ्यालु अफ ए बराबर प्लस 2 एन्ड माइनस 1, ए को मान 2 वा माइनस 1 भएमा A square minus A minus 2 को मान शून्य हुन्छ, यहाँ लेखिएको छ। त्यस्तै चाहिँ 9 को एमा भनेको छ, दिएको चित्रमा एंगल PAT को संगत कोण कुन हो? Which is the corresponding angle of PAT in the figure? Okay न, यसमा PAT को संगत कोण कुन हो? कोरेस्पोन्डिङ PAT भनेको यो एंगल हो न, यो एंगलको चाहिँ संगत कोण, जसलाई अंग्रेजीमा कोरेस्पोन्डिङ एलिमेन्ट, कोरेस्पोन्डिङ एंगल भनिन्छ। अब कोरेस्पोन्डिङ एंगल कुन भन्दाखेरि यसको आन्सर भयो के त? दिएको चित्रमा PAT को संगत कोण एंगल RBA हो। कोरेस्पोन्डिङ एंगल के हो त? RBA। अब तपाईलाई म RBA हेर्न चाहन्छु। RBA यो भित्रको यो र यो एउटा बाहिर एउटा के त भित्र, सेम साइड हुनु पर्यो। भित्र र बाहिर के हो त? कोरेस्पोन्डिङ एंगल हुन्छ। सेम साइड एउटा एंगल भित्र, त्यही साइडको एउटा बाहिरलाई के भन्छ? कोरेस्पोन्डिङ एंगल भनिन्छ। अब बीमा भनेको छ, सँगैको चित्रमा x र y को मान निकाल्नुहोस्। In the adjoining figure find the value of x and y। अब यस्तो पिक्चर दिएको छ र यसमा भनेको छ x र y को मान निकाल्न भनेको छ, जसमा तिनटै साइड के हो त? इक्वल हो। Angle A, angle B, angle C हैन, जोड्यो भने 180 डिग्री हुन्छ। यो सबैलाई थाहै छ कि ट्रायंगलको भित्रको एंगललाई जोड्यो भने तिनटै एंगलको सम 180 डिग्री हुन्छ, जुन यहाँ लेखेको छ। अब A बराबर 2x लेखेको छ, B बराबर चाहिँ पनि 2x हुन्छ, C पनि 2x। अब सबै 2x किन भयो? यहाँ त अल साइड इक्वल छ नि त, इक्वलेटर ट्रायंगल, इक्वलेटर ट्रायंगलमा इक्वल साइड छ भने त्यो भित्रको एंगलहरू पनि के हुन्छ? बराबरै हुन्छ। भन्दाखेरि सबै बराबर भयो। जति 2x छ नि सबै 2x 2x भयो। अब यहाँ सबै जोड्यो भने 6x बराबर 180 भयो, x बराबर 180 बाई 6 भनेको 30 डिग्री। अब यसले x निस्कियो 30 डिग्री। अब y कसरी निकाल्ने? यो त लाइन हेर्नुहोस् त, यो एउटा स्ट्रेट लाइनमा बिचमा एउटा लाइन तानेको छ भन्दाखेरि यो त हाफ होइन, हाफ भनेको कति डिग्री? 180 भएन। अनि यो C plus Y, अब यो एंगल C हो नि त, एंगल C plus Y भनेको यसरी डिग्री, किनभने बिङ स्ट्रेट एंगल, यो स्ट्रेट एंगल भयो। अब C को भ्यालु चाहिँ 2x, यो पनि 2x भयो। अब y भनेको निकाल्नु पर्ने 180 चाहिँ जस्ताको त्यस्तै 2 इन्टु x भनेको अहिले भर्खर निकालेको 30 डिग्री त्यो भयो, अनि प्लस y, y बराबर कति हुन्छ? 180 माइनस 60 घटाएपछि कति हुन्छ? 120 भनेको x बराबर 30 डिग्री, y बराबर 120 डिग्री आन्सर हुन्छ। सीमा भनेको छ घनको जाली चित्र कोर्नुहोस्, Draw the net cube of answer. Net क्युबको picture चाहिँ यस्तो हुन्छ, याद राख्नु होला। यो के हो त? नेट क्युबको पिक्चर हो। टेनको चाहिँ एमा भनेको छ समान्तर चतुर्भुज एबिसिडी रचना गर्नुहोस्, ए जसमा एबी चाहिँ 6 cm र एडी चाहिँ 4 cm, आसन्न भुजाहरू र विकर्ण भुजाले एबीसँग 30 डिग्रीको कोण बनाउँछ भनेको छ। एउटा पारालेलोग्राम चाहिँ एबिसिडी कोणमा बनेको छ, हो किन? जस्तै अब यसको आन्सर तपाईँलाई म हेराउन गइरहेको छु। यो एबिसिडी के हो त? एउटा नमुना हो यो रफ स्केच हो, यो तपाईँलाई चाहिँ बनाउनु पर्ने हुँदैन, यहाँ देखाएको छ रफमा बनाउनु पर्ने भनेको त्यो हो तपाईँहरूको लागि। यसमा हेर्नुहोस् त रफमा के देखाएको छ, जस्तो एबिसिडी यहाँ कोरे, एबिसिडी कोरिसकेपछि यहाँ के भनेको छ? एबी 6 cm हो, यो एबी 6 cm भयो, 6 cm भयो हैन। अब एडी 4 cm, यो एडी चाहिँ 4 cm भयो, यो एडी 4 cm। अब 30 डिग्री चाहिँ कोण बनाउँछ एबीसँग, यो एबी छ नि त्योसँग 30 डिग्री कोण बनाउँछ, यसरी डायगोनल तान्ने हो किन? यो कुरालाई यहाँ चाहिँ देखाउनु पर्ने हुन्छ। अब यसलाई कसरी बनाउने? सबैभन्दा पहिला एबी चाहिँ 6 cm लिने, एडी चाहिँ 4 cm भनेको छ हैन, एबी चाहिँ 6 cm भयो। अब बीबाट यो 4 cm, किनभने एडी र एबिसी भनेको त बराबर हुन्छ, जस्तो कि 6 cm त्यो बराबर हुन्छ नि। यहाँबाट चाहिँ तान्यो यसरी 4 cm, यताबाट पनि 4 cm तान्यो। अब एङ्गल एबी हैन, एङ्गल एसँग चाहिँ 30 डिग्री कोणको लागि यसरी हामी काट्छौँ। पहिला काट्यो भने 60 डिग्री, 60 र 0 को बिचमा चाहिँ 30 डिग्री बन्छ। यताबाट काट्यो भने र 60बाट काट्यो भने 30 डिग्री बन्छ। अब यो पोइन्टबाट र यो पोइन्ट मिलाएर सिधा लाइन तान्यो भने कतै न कतै कट्छ। यति कटेपछि एउटा पोइन्ट पत्ता लाग्यो। र यहाँबाट हामी जुन काटेको थियौँ नि 4 cm, अब यो पोइन्ट पत्ता लागेपछि यता पनि काट्ने भने यो पोइन्ट पनि पत्ता लाग्यो। अब यो दुईवटा पोइन्टलाई के गर्ने त जोडिदिने, जोडेपछि यसरी चाहिँ बन्छ लास्टमा। अब चाहिँ बीमा बनेको छ समान्तर चतुर्भुज एबिसिडीमा दुईवटा त्रिभुजहरू एबिसी र एडिसी बनाउनुहोस्। अब एबिसी र एडिसी अनुरूप हुन्छन् भने प्रमाणित गर्नुहोस् भनेको छ यस्तो। अब यसमा स्टेटमेन्ट हेर्नुहोस्, In angle sorry triangle ABC and ADC, ABC भयो, एबिसी र ट्रायङ्गल एडिसीमा एसी बराबर एसी, यो जुन एसी छ त्यो त दुईटै ट्रायङ्गलको लागि कमन भएको भयो नि, कमन भयो नि, यो दुईटाको लागि साइड कमन साइड हो भनेको सेम साइड। बिए र सिडी, यसमा हेर्नुहोस् बी, यो बिए र सिडी दुइटै के हो त इक्वल हो एक आपसमा भनेको प्रपर्टी अफ प्यारालेलोग्राम, प्यारालेलोग्रामको अनुसार यो दुइटै के हुन्छ त बराबर हुन्छ। एउटा साइड पनि पत्ता लाग्यो। अब दुइटै ट्रायङ्गलको हिसाबले हेऱ्यो भने बिसी र एडी, हेर्नुहोस् त यो बिसी र एडी प्यारालेलोग्रामको हिसाबले दुइटालाई प्यारालेल मान्यो भने यो साइड यो साइड पनि के हुन्छ त बराबर हुन्छ, भनेको तिनवटा साइड एक आपसमा के भयो त बराबर भयो। भन्दाखेरि एबिसी ट्रायङ्गल हैन, ट्रायङ्गल चाहिँ एडिसी एक आपसमा के भयो त कन्ग्रुएन्ट हो कि हैन, अनुरूप भयो by SSS test for congruency, यसै चाहिँ प्रुभ गर्न सकिन्छ। त्यसपछि 11 एमा भनेको छ दुई बिन्दुहरू ए x1 y1 दिएको छ र बी x2 y2 बीचको दूरी कति हुन्छ भनेको छ। Write the distance between any two points x1 y1 and B दिएको छ x2 y2। यसको आन्सर दिएको छ एबी बराबर x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायरको रुट हुन्छ। ओके न, दुईवटा चाहिँ बिन्दु दिएको छ र त्यो दुईवटा बिन्दुहरू बिचको दूरी निकाल्न लागि त्यही फर्मुला प्रयोग गर्ने जुन आन्सरमा चाहिँ दिएको छ नि त्यही फर्मुला हो। y x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर अनि रुट भनेको सबैको रुट हुन्छ। त्यसको चाहिँ बीमा भनेको छ तपाईको घरबाट साथीको घरको दिशा स्थिति 45 डिग्री छ भने साथीको घरबाट तपाईको घरको दिशा स्थिति चित्र निर्माण गरी पत्ता लगाउनुहोस्। If the bearing of your friend's house from your house is 45 degree then find the bearing of your house from the friend's house, also draw the figure. Answer रहेको छ। अब यता हेर्नुहोस्, तपाईको घरबाट साथी घरको दिशा कति 45 डिग्री दिएको छ, साथीको घरबाट तपाईको घरको दिशा कति त्यो निकाल्नु पर्ने हुन्छ। यो बाटो भयो। दिशा सूत्र हेर्नुहोस्, दिशा 180 डिग्री भन्दा सानो भएकोले उल्टो दिशा पत्ता लगाउन 180 डिग्री जोड्नुपर्छ, त्यो कुरा याद राख्नु होला। यदि दिएको दिशा हैन 180 डिग्री भन्दा कम छ भने उल्टो दिशा पत्ता लगाउन के गर्नु पर्यो त हैन, बियरिङ हाउस भनेको छ नि, 180 डिग्री भन्दा कम छ भने 180 जोड्नु पर्यो। अब यहाँ चाहिँ हामी ए माने थियो, ए प्लस 180 भयो भनेको तपाईको घरबाट साथीको घरको दिशा 45 डिग्रीमा 180 जोडेको कति 225 डिग्री भयो। साथीको घरबाट तपाईको घरको दिशा कति भयो त 225 डिग्री चाहिँ रहेको छ। इङ्ग्लिसमा चाहिँ यता बनाएको छ the bearing of friend's house from your house 45 degree, the bearing of your house from the friend's house part formula रहेको छ bearing 45 degree is less than 180 degree. To find the reverse bearing we must add 180 degree and B is equal to A plus 180 degree. 45 जोडेपछि कति आयो त 225 डिग्री आन्सर हुन्छ। सीमा रहेको छ पी को पोइन्ट दिएको छ, क्यू को पोइन्ट दिएको छ, आर को चाहिँ पोइन्ट दिएको छ। एउटा त्रिभुज PQR को शीर्ष बिन्दुहरू हुन्। यही बिन्दुहरूलाई एक्स अक्षमा परावर्तन गरी बने प्रतिबिम्ब लेखाचित्रमा छायाङ्कन पारी देखाउनुहोस्। यहाँ चाहिँ पी को -1 3, क्यू भनेको 3 1, आर भनेको 5 2 दिएको छ। यसको चाहिँ एउटा त्रिभुज बन्छ होइन, ट्रायङ्गल बन्छ PQR। र त्यसको चाहिँ एउटा एक्स अक्षमा परावर्तन गरी बने यसको प्रतिबिम्ब चाहिँ लेखाचित्र चाहिँ देखाउन भनेको छ छाया गरेर, ओके न। ग्राफमा चाहिँ देखाउनु पर्छ, यसको रिफ्लेक्ट इमेज चाहिँ देखाउनु भनेको सबै। यता हेर्नुहोस्, पी भनेको -1 3 भयो, क्यू चाहिँ 3 1 दिएको छ, आर भनेको 5 2 दिएको छ। त्यो बिन्दुलाई चाहिँ एक्स अक्षमा परावर्तन गर्दा, ओके न, reflecting the vertices in x axis त पी एक्स वाइ दिएको छ। एक्स एक्सिसमा रिफ्लेक्सन गर्नु के हुन्छ? एक्स जस्ताको त्यस्तै र माइनस वाइ हुन्छ, ओके न, एक्स माइनस वाइ। एक्समा reflect the vertex in x axis, x एक्सिसमा reflect भयो भने एक्स जस्ताको त्यस्तै वाइ भनेको नेगेटिभ हैन, उल्टा हुन्छ। यदि वाइमा भन्यो भने वाइ जस्ताको त्यस्तै, एक्समा भनेको माइनस हुन्छ। यो भनेको याद राख्नुपर्छ, एक्स एक्सिसमा रिफ्लेक्ट गर्यो भने वाइमा माइनस। अब यहाँ एक्स पी भनेको -1 3 छ, एक्स जस्ताको त्यस्तै भयो, अनि प्लस 3 छ भने के भयो? -3 भयो। 3 जस्ताको त्यस्तै, वाइमा 1 छ भने यहाँ -1 भयो। 5 एक्स हो जस्ताको त्यस्तै, 2 भनेको वाइ हो, 2 माइनस 2 भइहाल्यो। त पहिलाको जुन PQR छ नि यसलाई देखाएको छ भने PQR यस्तो बन्यो। जब उल्टा रिफ्लेक्ट भएर जुन P dash Q dash R dash बन्छ यसलाई यसरी देखायो भने यसको ठ्याक्कै उल्टा बन्यो, जसलाई चाहिँ यहाँ स्याडो देखाएको छ। अब यो चाहिँ कसरी देखाउने भन्दाखेरि स्कुलमा तपाईँहरूले पढ्नुभएको होला, ग्राफमा हेर्नु धेरै सजिलो छ। -1 3 छ नि, एउटा एक्स एक्सिस भयो र वाइ एक्सिस भयो। पी भनेको -1 3 छ, त -1 भनेको उतातिर गयो भने लेफ्टतिर गयो भने माइनस हुन्छ, माथि गयो भने प्लस हुन्छ, तल आयो भने के हुन्छ? माइनस हुन्छ, उतातिर राइटतिर गयो भने प्लस हुन्छ, राइटतिर प्लस लेफ्टतिर माइनस हैन, माथि प्लस तल के हुन्छ? माइनस। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। अब -1 भन्दाखेरि -1 जिरोबाट यता जिरो माइनस हो, यो लाइनलाई जिरो, यता -1 भयो, -1 अनि 3 छ, 3 भनेको त वाइ भयो नि, पोजिटिभ 3 छ भनेको माथि 3, यता आयो -1 3, यो भनेको 3 1 भयो, ओके न, 1 2 3 1 2 3, अनि यता माथि भनेको वाइ 1 भयो, यो भनेको 5 2 भयो, यसा 5 अनि 1 2 5 2। अब तिनटै पीकोलाई जोड्यो भने यस्तो ट्रायङ्गल बन्छ। अब त्यसै चाहिँ यहाँ -1 -3, यो भनेको -1 यता माइनस 3 भनेको वाइ होइन, वाइ भनेको नेगेटिभ भनेको तलतिर, यो भयो -1 -3, ओके न, यो भयो चाहिँ 3 -1, यसरी 1 2 3, तल भनेको -1 यो पोइन्टमा आयो। अर्को भनेको 5 -2 भनेको 5 यतासम्म र -2 भनेको यता जोड्यो भने त्यसको उल्टा इमेज बन्छ। 12 मा भनेको छ तलको तालिका अध्ययन गरी दिएको समस्या समाधान गर्नुहोस्। Study the following table and solve the given problem. कक्षा दिएको छ 5 class, 6 class, 7 class, 8 class जम्मा विद्यार्थी, यो भनेको विद्यार्थीको सङ्ख्या छ 53, 43, 48, 52, जोडेपछि कति आयो? 196 आउँछ। अब एमा भनेको छ माथिको तालिकालाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस्। Present the above table in pie chart. पाई चार्टमा चाहिँ देखाउनु भनेको छ त्यो तालिकालाई। यहाँ लेख्नुपर्छ जम्मा विद्यार्थीको सङ्ख्या भनेको 196 भयो जोडेर, अनि calculating each slice of pie chart, okay न। पहिला पाई चार्ट भनेको देखाउनुको लागि के गर्नुपर्छ भन्दाखेरि जुन जुन क्लासको दिएको छ र जुन भ्यालु दिएको छ त्यो तल भनेको टोटल हुन्छ, ओके न, इन्टु 360 डिग्रीमा देखाउनु, 360 डिग्रीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। क्लास 5 हो त क्लास 5 को जहाँ विद्यार्थी भनेको 53 छ, टोटल भनेको 196 भयो, इन्टु भनेको 360 डिग्री होइन, क्यालकुलेट गरेपछि कति आयो त 97 आउँछ। क्लास 6 मा त 43 जना थियो, 43 भनेको टोटल भनेको 196 इन्टु भनेको 360 भयो, अनि क्यालकुलेट गरिसकेपछि 79 आउँछ। त्यस्तै क्लास 7 को 48मा 196मा 48 जना र यहाँ 360 डिग्रीले मल्टिप्लाई गरेको छ, 80 डिग्री आउँछ। त्यस्तै क्लास 8मा चाहिँ 52 जना छ, टोटल भनेको 196 इन्टु भनेको 360 डिग्री र क्यालकुलेट गरिसकेपछि 96 आउँछ।
टोटल भनेको 360 डिग्री छ है। अब न वृत्तचित्रमा प्रस्तुत गर्दा present in the pie chart, एउटा यस्तो चाहिँ एउटा कम्प्लिट कम्पास लिएर 360 डिग्री हो किन कम्प्लिट सर्कल गर्नुपर्ने हुन्छ। एउटा चाहिँ पोइन्ट लिनु पर्यो। पोइन्टबाट चाहिँ यहाँ के भनेको छ हेर्नु त, क्लास 5 भनेको कति डिग्री हो? 97 डिग्री। अब 90 यो प्रोटेक्टरको माध्यमले 97 भनेको छ, 97 डिग्री चाहिँ हेराउने। त्यस्तै भनेको अर्को भनेको 79 हेराउने, 88 हेराउने, 96 हेराउने, हो किन। यसरी ल्याइसकेपछि विभिन्न खालको चाहिँ कलर अथवा सङ्ख्या चाहिँ जनाइदिनु होला। त्यसैको बीमा भनेको छ प्रत्येक कक्षामा औसत कति विद्यार्थीहरू रहेछन्, what is the average students of each class भनेको छ। जम्मा विद्यार्थीको सङ्ख्या भनेको 196 भयो, हो किन, भनेको एक्स समेसन एक्स भनेको 196 भयो। कक्षाको सङ्ख्या चाहिँ 4 भयो। औसत विद्यार्थी एभरेज स्टुडेन्ट निकाल्न लागि समेसन एक्स बाई एन भयो, 196 बाई 4 भयो। अनि 4ले डिभाइड गरेपछि कति आउँछ त? 49 आउँछ। त्यो के त आन्सर भयो। औसत विद्यार्थी भनेको 49 भयो। धन्यवाद। यसले तपाईँहरूले म्याथ अर्थात् कम्पलसरी म्याथ अनिवार्य गणित सेट यहाँ सिट लेखेको छ, सेट 2 को सम्पूर्ण प्रश्नहरूको उत्तर हेर्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरूले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल आरएस सल्युसनलाई सब्सक्राइब गरिदिनुहोला। आफ्नो साथीभाइसँग सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको माझमा फेरि सेट 3 लिएर आउने नै छु। अहिलेको लागि हस्त, धन्यवाद।